मृगौला फेल हुनबाट बच्ने उपायहरू चाहिँ के कस्ता हुन् भन्दाखेरि चाहिँ अब हामीले चाहिँ आफ्नो वेटलाई चाहिँ सधैँ नियन्त्रणमा राख्ने काम गरौँ हैन। प्रशस्त मात्रामा पानी पिउने बानी गरौँ हैन। यदि किडनी रोग हैन, मुटु रोगका समस्याहरू पहिले नै देखिसकेको छ भने चिकित्सकको सल्लाह अनुसार पानी पिउने बानी गरौँ हैन। त्यस्तै गरेर रोगको कारण अनुसार चाहिँ चिकित्सा उपचार गरौँ। जस्तै सुगरको बिरामी हुनुहुन्छ, उच्च ब्लड प्रेसरका बिरामी हुनुहुन्छ भने त्यसलाई नियन्त्रण गरौँ या नियमित चिकित्सकको निगरानीमा राखौँ हैन। साथै नुन, प्रोटिन ज्यादा भएका खानेकुराहरू हैन, नुन पनि बेसी खाँदाखेरि चाहिँ हाम्रो किडनीमा दबाब पर्ने हुन्छ हैन। नुनलाई पनि नियन्त्रण गरौँ हैन। ब्लड प्रेसर अनि त्यस्तै गरेर प्रोटिन भनेको रातो माछा मासुहरू त्यस्ता चिजहरूलाई चाहिँ कन्ट्रोल गरौँ हैन। यी चिजहरूलाई चाहिँ ध्यान दियो भने चाहिँ हामीले केही हदसम्म आफ्नो किडनीलाई चाहिँ जोगाउन सकिन्छ।